भिन्टेज फाउन्डेसन नेपाल अर्थात् भिआफ नेपाल एक सामाजिक संस्था हो जसले समाज सेवाको विविध क्षेत्रमा काम गर्दै आएको छ। भिआफ नेपालले प्राकृतिक विपत्तिमा परेका विपन्न समुदाय र शिक्षा स्वास्थ्यको क्षेत्रमा काम गर्दै आएको छ। विविध चुनौती र अप्ठ्याराहरूलाई झेल्दै भिआफ नेपालले पछिल्लो समय 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट समस्यामा परेकाहरूलाई सहयोग गर्दै आएको छ।
वैशाखको 12 गतेको भोलिपल्टै वैशाखको 13 गतेदेखि हामी चाहिँ भाग्यले बाँच्यौँ। जो हाम्रो नेपाली दाजुभाइ अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ, यत्तिकै बस्नुहुन्न भनेर 13 गतेदेखि नै हामीले यो राहतको सामग्रीहरू पहिला रेस्क्युमा काम गऱ्यौँ होइन, अनि त्यसपछि तुरुन्तै फेरि हामी चाहिँ राहत वितरण जहाँ जहाँ अप्ठ्यारो परेको छ, जहाँ जहाँ खानेकुराहरू पुरिएको छ, मान्छेहरू आपतमा छन्, मान्छेहरूलाई चाहिँ उद्धार गरेर पोखरा लैजाने, हस्पिटलमा उपचार गर्न राख्ने, हस्पिटलका बिरामीहरूलाई खाना खुवाउने र उपचार गरिसकेका बिरामीहरूलाई घर पठाउने काम गऱ्यौँ।
भिआफ नेपालले हालै मात्रै काभ्रे जिल्लाको चण्डेनी मण्डन गाविसको भूकम्पबाट अति नै प्रभावित माझी गाउँमा जाडोमा लगाउने कपडा र न्यानो ब्ल्याङ्केट वितरण गरेको छ। भूकम्पबाट समग्र देश नै प्रभावित भइरहेको अवस्थामा भिआफ नेपालले भूकम्प पीडितलाई जाडोमा केही राहत मिलोस् भनेर न्यानो कपडा राहत स्वरूप उपलब्ध गराएको हो।
यो बेलामा राहत भन्दा पनि साथको आवश्यकता, यहाँहरूलाई हामी साथ दिन मात्र आएका हौँ। हाम्रो यो यति थोरै तपाईँहरूले दिएको चिजले तपाईँहरूले पुग्ने केही पनि होइन, तपाईँहरूलाई भरिपूर्ण हुने पनि केही होइन। तर यो भूकम्पपछि वैशाख 12 गते, 29 गते, त्यसपछि पछि पछि आइरहेको यो विभिन्न समस्याबाट मुक्त होस् भन्ने पनि हामी चाहिरहेका थियौँ। देश र परिस्थितिको कारण अब हाम्रो राज्यले पनि गरिरहेको छ, हामीले गरेकै छैन पनि हामीले भन्न मिल्दैन। त्यस सँगसँगै विभिन्न गैर संस्थाहरूले सहयोग गरिरहनु भएको छ।
त्यो सानसानो दुईवटा बच्चा थियो, दुईवटा बच्चालाई अनि बोकेर तल आँगनसम्म आयो। त्यसपछि अनि भाग्न पनि सकेन, त्यहीँ बस्या बसै गरेँ। अनि एकजना दिदी आएर फुत्त हुत्याइदिँदा त्यो खेत रोपेको थियो त्यहाँनिर परेँ। अनि यति यति भाँसियो, निस्किन सकेन। त्यस पछाडि बल्ल बल्ल निस्केर अनि माथि डाँडामा 2-3 घन्टा गएर बस्यो। त्यस पछाडि अनि यहाँ खोला तरेर आयो। खोलामा त यति यति भाँसिने। अनि घरमा एउटा देवर अनि 11 दिनको दिन त्यो कुहिएको लास भेट्टाएको। अनि त्यस पछाडि गाई बस्तु चाहिँ परेन, कुखुराहरू हल्का फुल्का पऱ्यो।
थोरै भए पनि सरकारको अभियानमा केही सहयोग मिलोस् भनेर भिआफ नेपालले लायन्स क्लब अफ पोखरा लेकसाइडसँग मिलेर यो काम गरेको हो। प्राकृतिक प्रकोप र अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग गर्नु नै भिआफ नेपालको प्रमुख उद्देश्य हो।
भिएफ नेपालले आगामी दिनहरूमा हामी अब वुमेन वेलफेयरमा मानवीय कल्याणको लागि आवश्यक anythings whatever we feel, we will try our best. हेरौँ हामी कहाँसम्म जान सक्छौँ र is a not a boundary that where we can go. We have a boundary that we always try to support for human welfare. Wherever we feel needy people, we will try to support them as much as possible. We don't have a big fund or something, but we will try our best.
यसका अलावा समुदायको आवश्यकता हेरी समुदायसँग सहकार्य गरेर भिआफ नेपालले शिक्षा, स्वास्थ्य र अन्य विविध क्षेत्रमा पनि काम गर्दै आएको छ।